नबिल बैंक लिमिटेड महेन्द्रनगर शाखाको रकम नेपाल राष्ट्र बैंक धनगढीमा जम्मा गर्न ल्याइने क्रममा मे 1 च 146 नम्बरको जीप चालक र अन्य कर्मचारीलाई नियन्त्रणमा लिई कैलालीको मालाखेतीमा रहेको चौकी डाँडामा गत मङ्सिर 24 गते लुटपाट भएको थियो। लुटेराहरूले पूर्व पश्चिम राजमार्गको मालाखेतीको चौकी डाँडाबाट झन्डै 1 किलोमिटर दक्षिण जङ्गलमा लिई लुटपाट गरेका थिए। त्यसबेला लुटपाटमा संलग्न भएको भन्दै क्षेत्रीय प्रहरी कार्यालय दिपायलले शङ्कास्पद केही कर्मचारीलाई नियन्त्रणमा लिए पनि दोषीलाई भने पत्ता लगाउन सकेको थिएन। प्रहरीले सो घटनामा पोलिग्राफी मेसिन समेत प्रयोग गरेको थियो, तर लुटपाट कसले गरेको हो भन्ने अत्तो पत्तो अहिलेसम्म नलाग्नुले अब प्रहरीको अनुसन्धानमाथि शङ्का उब्जिन थालेको छ। घटनाका छानबिनका लागि संयोजक बनाइएका तत्कालीन कैलालीका डीएसपी रमेश पण्डित भ्रष्टाचारको आरोपमा आफै छानबिनमा परेका छन्। प्रहरीले सुरुदेखि अहिलेसम्म छानबिन भइरहेको छ मात्रै भनेर उम्किरहेको छ। घटना ताकाका डीआईजी नारायण बास्ताकोटीले छानबिन गरिरहेको बताइरहँदा उनको सरुवा भयो र त्यसपछि सुदूरपश्चिम पुगेका डीआईजी जयबहादुर चन्द पनि छानबिन जारी रहेको बताइरहेका छन्। तर कहिलेसम्म हो चल्ने यो छानबिन? कतै छानबिनको डम्फु बजाएर बैंक लुटपाटको घटनालाई एकादेशको कथा बनाउन खोजिएको त होइन?